भयो, तपाईँहरू हल्का पनि धैर्यता छ,
In progress.
हामी नि यहाँ मिलाइरहेछौँ। 6 बजेदेखि होइन र तपाईँहरूको क्लास? 6 बजेर कति मिनट भयो? 1 मिनट स्टार्ट भइसक्यो क्लास। ल, हाम्रो फेसबुक लाइभ हुने क्रम जारी छ। तपाईँहरूको हिजो कहाँसम्म पढाइ भएको थियो त्यो पनि कमेन्ट गर्नु होला। सर भिडियो यतातिर त्यो गरिदिनु ल। नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू साउन्ड र भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गर्नु होला। साउन्ड र भिडियो क्लियर छ कि छैन र हिजो हामी कहाँसम्म पढिसकेका छौँ त्यो पनि भन्नु होला है। हिजो हामी कहाँसम्म पढिसकेका छौँ त्यो पनि भन्नु होला। गुड इभिनिङ, नमस्कार।
भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गर्नु होला।
फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभ सेसनलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गर्नु होला।
गुड इभिनिङ, नमस्कार।
हिजो हाम्रो सिमानाको कुरा भइरहेको थियो, सिमानामा पनि हामी कहाँसम्म पढिसकेका छौँ त?
र भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गर्नु होला।
चीन र भारतसँग कम्पेयर गरेर पढिसकेका छौँ। चीनसँग कति किलोमिटर, भारतसँग कति किलोमिटर, भारतको कति प्रान्तहरूसँग टच छ, सबैभन्दा बढी कुनसँग, सबैभन्दा कम कुनसँग, त्यहाँसम्म हामी पढिसकेका छौँ। ल हेडिङ लेख्नु सिमाना, सिमाना बोर्डरको कुरा भइरहेको थियो। बोर्डर पछि अनि हामी क्षेत्रफलको कुरा गर्नेछौँ। लेख्नुहोस् है सिमाना, सिमाना बोर्डरको कुरा गर्नु पर्दा अब नेपालदेखि नजिकको देशहरूको क्रम, नेपालदेखि नजिकको देशहरूको क्रम, नजिकको देशहरूको क्रम, नेपालदेखि नजिकको देशहरूको क्रम भन्नुपर्दा, नेपालदेखि नजिकको देशहरूको क्रम भन्नुपर्दा अब तपाईँहरू आफै विचार गर्नुहोस् सबैभन्दा नजिकको देश कुन होला त साथीहरू? कमेन्ट गर्नुहोस् त, नेपालदेखि सबैभन्दा नजिकको देश कुन होला? लङ्गिच्युड र ल्याटिच्युड अस्ति नै सकिसक्यो त। लौ, नेपाल टेलिकमको साथीहरू पनि पढ्दा हुन्छ। नेपाल टेलिकमको क्लास 7 बजेदेखि छ, तपाईँहरू सधैँ आएर त्यही कुरा रिपिटेड गर्दै हुनुहुन्छ। आज नयाँ जोइन हुनुभएको छ भने केही छैन है। यदि हिजो अस्ति एब्सेन्ट हुनुहुन्थ्यो र आज आएर त्यही कुरा गर्दै हुनुहुन्छ भने यो गलत गर्दै हुनुहुन्छ साथीहरू। बारम्बार त्यहाँ एपमा सेड्युल हालेको छ, एपमा छ, क्लासमा भनिरहेको छु, 3-4 ठाउँबाट तपाईँहरू इन्फर्मेसन पाउँदै हुनुहुन्छ अनि त्यसमा पनि कन्फ्युजन हुन्छ त। ल भेरी गुड। नेपालदेखि नजिकको देशहरूको क्रममा अब हामी सबैलाई थाहा छ 1 नम्बरमा भारत र 2 नम्बरमा चीन। यहाँ सुन्नुहोस् है, अब तपाईँहरूको मनमा प्रश्न आयो होला भारत र चीन दुइटै त टच नै छ सर, तर पनि किन 1 नम्बरमा भारत, किन 2 नम्बरमा चीन? अब तपाईँहरूलाई थाहा छ नेपालको बोर्डर दुईवटा देशसँग मात्रै कनेक्टेड छ, 3 साइड, it means दक्षिण भयो, पूर्व भयो अनि पश्चिम भयो, 3 साइड भारतसँग, उत्तर मात्रै चीनसँग हो। अब दुईटै साइड टच भएर पनि 1 नम्बरमा भारतलाई किन राखिएको छ त? किनभने भारतसँग हाम्रो छोटो दूरी भनेको 10 गज मात्रै छ र खुला सिमाना बोर्डर पनि छ। दुईटै टच भएर पनि 1 नम्बरमा भारतलाई राख्नु पर्यो, किनभने भारतसँग हाम्रो खुला सिमाना बोर्डर 10 गज मात्रै खुला सिमाना डिस्टेन्स छ र त्यति पनि होइन, बिना पासपोर्ट बिना भिजा हामी भारत जान आउन सक्छौँ। र नेपालको म्याक्सिमम धर्म, संस्कृति, रीतिरिवाज, रहनसहन, कल्चर, भाषा सबै भारतसँग म्याच गर्छ है। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस्, क्लासमा कोही दुईजनाको मार्क्स सेम आयो, अब फर्स्ट र सेकेन्ड निर्धारण गर्नु पर्यो भने अब एटेन्डेन्सलाई आधार लिन सकिन्छ, प्र्याक्टिकल मार्क्सलाई आधार लिन सकिन्छ, हो कि होइन? हो। यहाँ पनि जसको बढी छ, it means जो सबैभन्दा बढी नजिक नजिक छ त्यसलाई नम्बर 1 मान्ने हो। नेपालदेखि नजिकको देशहरूको क्रम भन्नुपर्दा चीन र भारत टच भए पनि 1 नम्बरमा भारतलाई राखिएको छ साथीहरू, न कि चीनलाई। 1 नम्बरमा भारतलाई, 2 नम्बरमा चीनलाई राखिएको छ। चीनसँगको हाम्रो जुन बोर्डर हिमालतिरको जुन डिस्टेन्सहरू छ नि त्यो यकिन नै छैन, कति टाढा कति ग्याप छ भनेर त्यो एक्ज्याक्ट मेजरमेन्ट नै भएको छैन। तर भारतसँग 10 गजा तपाईँहरूलाई थाहा होला, लगभग 9 मिटर मात्रै खुला सिमाना, जसलाई नो म्यान लाइन्स पनि भनिन्छ। त्यही भएर एक नम्बरमा भारत, 2 नम्बरमा चीन, 3 नम्बरमा बङ्गलादेश, 4 नम्बरमा भुटान, 5 नम्बरमा पाकिस्तान, यहाँ पाकिस्तानसम्म लेखेर राख्नु होला, 5 सम्म क्रम सोध्यो भने 5 सम्म सोध्छ। अब नेपालदेखि भारतसम्मको छोटो दूरी भन्नुपर्दा 10 गज, 10 गज, यो सेटेलाइट डिस्टेन्स हो, सिमानादेखि सिमाना 10 गज है, खुला सिमाना 10 गज छ। चीनसँग यकिन छैन, यकिन छैन, मेजरमेन्ट नै गरिएको छैन, यकिन छैन। बङ्गलादेशसँग छोटो दूरी भन्नुपर्दा 27 किलोमिटर छ, नेपालदेखि बङ्गलादेशको छोटो दूरी भन्नुपर्दा 27 किलोमिटर। भुटानदेखि भन्नुपर्दा कति किलोमिटर त साथीहरू? 32 किलोमिटर। भुटानसँग कति किलोमिटर त? 32 किलोमिटर। पाकिस्तानसँग 44 kilometre, 44 kilometre. It means यो सेटेलाइट डिस्टेन्स हो। सेटेलाइट डिस्टेन्समा अब तपाईँहरूको मनमा आयो होला 1 किलोमिटरमा कति मिटर हुन्छ, 1 किलोमिटरमा त्यही 1000 मिटर नै हुन्छ। तर सेटेलाइटमा सिधा स्ट्रेट नजिकको बोर्डरदेखि त्यो बोर्डरसम्मको छोटो दूरीलाई मेजरमेन्ट गरेर सेटेलाइट डिस्टेन्स निर्धारण गरिएको हुन्छ साथीहरू, नजिकको छोटो दूरी हुनुभयो नि। जस्तै तपाईँहरू प्लेनबाट कुनै पनि ठाउँ जानुभयो भने 30 देखि 35 मिनट नेपालको म्याक्सिमम, जस्तै ल मान्नुहोस् है मेरो घर चाहिँ विराटनगर, यहाँदेखि विराटनगर जानु पर्यो भने बढीभन्दा बढी 40 मिनट, श्री एयरलाइन्स त 35 मिनटमै पुर्याइदिन्छ, बुद्धदेखि 45 हो। त्यही रोडबाट जानुभयो भने कति टाइम लाग्छ साथीहरू? नभयो भने 13 देखि 14 घन्टा। आफै विचार गर्नु, सेटेलाइट डिस्टेन्समा त्यति फरक, सिधा दूरी हो क्या हो। नेपालदेखि नजिकको देशहरूको क्रम भन्नुपर्दा 1 नम्बरमा भारत, 2 नम्बरमा चीन, 3 नम्बरमा बङ्गलादेश, 4 नम्बरमा भुटान, 5 नम्बरमा पाकिस्तान। यहाँसम्म 10 गज भनेको लगभग 9 मिटर। मैले के भने अङ्ग्रेजहरूको शासन हुँदा अङ्ग्रेजहरू ब्रिटिस प्रणालीमा मेजरमेन्ट गरिन्थ्यो, गज फिट, तपाईँहरू सुन्नु पनि भएछ 10 गजा भनेर, त्यही कुरा। ल यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन छ भने भन्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गर्नुहोला। Is that clear? Clear छ भने यस भन्नुहोस्, म अगाडि बढ्छु है। लाइसेन्सको क्लास 6:30 बजे अर्को आइडीबाट हुन्छ, यो चाहिँ नायब सुब्बाको क्लास हो, नायब सुब्बा खरिदार। ल यो भयो नेपालदेखि नजिकको देशहरूको क्रम। अब चाहिँ नेपालदेखि नजिकको देशहरूको क्रम मात्रै जानेर हुँदैन, नेपालदेखि नजिकको सार्क राजधानीहरूको क्रम भन्नुपर्दा नेपालदेखि नजिकको सार्क राजधानीहरूको क्रम, नजिकको सार्क राजधानीहरूको क्रम, नेपालदेखि नजिकको सार्क राजधानीहरूको क्रम, नेपालदेखि नजिकको सार्क राजधानीहरूको क्रम भन्नुपर्दा साथीहरू अब यहाँ चाहिँ तपाईहरुले के विचार गर्नु पर्यो त, सार्कमा कतिवटा देश छ सर्वप्रथम हामीलाई त्यो कुरा थाहा हुनु पर्यो। सार्कमा हामी सबैलाई सर्वविदित छ 8वटा देशहरू छ, नेपाल सहित 8वटा, नेपाल एउटा फाउन्डर मेम्बर नै थियो हो। It means अब नेपालदेखि नजिकको देशहरूको क्रम होइन, नेपालदेखि नजिकको सार्क राजधानीहरूको क्रम सोधिन्छ। अब देश नजिक हुँदैमा राजधानी नजिक हुन्छ भनेर त्यस्तो माइन्डसेट छ भने त्यो रङ माइन्डसेट हो साथीहरू। देश नजिक हुँदैमा राजधानी नजिक हुनै सक्दैन, त्यसको एरियाले त्यसको लोकेसनले डिटरमाइन गर्छ कुन नजिक हो। जस्तै नेपालदेखि सबैभन्दा नजिकको देश भन्नुपर्दा भारत, तर भारतको नयाँ दिल्ली हामीसँग नजिक छ त छैन, किनभने भारत हामीभन्दा 22 गुणा ठुलो छ, 22 गुणा ठुलो, 22 गुणा ठुलो छ। अब नेपालको राजधानीदेखि काठमाडौँदेखि त्यो सम्बन्धित देशको राजधानीसम्मको छोटो दूरी, जस्तै नेपालको राजधानी काठमाडौँदेखि भुटानको थिम्पू नजिक पर्छ, त्यसपछि बङ्गलादेशको ढाका, त्यसपछि भारतको नयाँ दिल्ली। यदि भारतको नयाँ दिल्लीमा नरहेर राजधानी चाहिँ बिहारको पटना या त तपाईँहरू आफै विचार गर्नुहोस् पटना नभए युपीतिर भएको भए नजिक पर्थ्यो। तपाईँहरूको मनमा यदि देश नजिक छ भने राजधानी पनि नजिक हुन्छ भनेर त्यस्तो माइन्डसेट छ भने त्यसलाई चेन्ज गरिहाल्नुहोस्, किनभने देश नजिक हुँदैमा राजधानी नजिक हुन सक्दैन, त्यसको लोकेसनले डिटरमाइन गर्छ कुन नजिक कुन टाढा। नजिकको देशहरूको क्रममा 1 नम्बरमा भारत, तर राजधानीहरूको क्रममा 1 नम्बरमा भुटानको थिम्पू। हेर्नुहोस् त नेपालको राजधानीदेखि भुटानको थिम्पू कति किलोमिटर त्यो पनि सोध्छ, किनभने भर्खरै नायब सुब्बामा के सोधेको थियो त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि भुटानको थिम्पू अन्तर्राष्ट्रिय विमानस्थलको छोटो दूरी कति छ। जति राजधानीदेखिको दूरी छ नि लगभग त्यति नै दूरी हुन्छ इन्टरनेसनल एयरपोर्टहरूको पनि। ल नेपालदेखि नजिकको सार्क राजधानीहरूको क्रममा 1 नम्बरमा कुन आयो त साथीहरू? भुटानको थिम्पू, न कि भारतको नयाँ दिल्ली। देशमा 1 नम्बरमा भारत, तर नजिकको राजधानीहरूमा 1 नम्बरमा भुटानको थिम्पू, 2 नम्बरमा बङ्गलादेशको ढाका, 3 नम्बरमा भारतको नयाँ दिल्ली, नयाँ दिल्ली, नयाँ दिल्ली। 4 नम्बर पाकिस्तानको इस्लामाबाद, इस्लामाबाद। अब यो कुन कुन देशको राजधानी तपाईहरुलाई थाहा हुनु पर्यो। 5 नम्बरमा अफगानिस्तानको काबुल, काबुल। 6 नम्बरमा श्रीलङ्काको अहिले श्री जयवर्धनपुरा कोटा छ, तर एक्चुअलमा भन्नुपर्दा कोलम्बो भित्रै पर्छ, त्यही भएर मैले कोलम्बो नै लेखेँ, कोलम्बो, कोलम्बो लेजिस्लेटिभ क्यापिटल। त्यसै गरी 7मा मालदिप्सको माले, माले। यसको सम्झिने सूत्र के छन् त साथीहरू? थी ढान इका कोमा भनेर सम्झिँदा हुन्छ। सूत्र हुन त अब यस्तो कुराहरूको लागि सूत्र आवश्यक पर्दैन, तर पनि धेरै साथीहरू सूत्रबाट पनि याद गर्ने बानी हुन्छ। थी ढान इका भन्ने व्यक्ति कहाँ गयो त? कोमामा गयो भनेर बुझ्दा हुन्छ। थी ढान इका कोमा। यो नेपालदेखि नजिकको सार्क राजधानीहरूको क्रम भयो। थी ढान इका कोमा, थिम्पू, ढाका, नयाँ दिल्ली, इस्लामाबाद, काबुल, कोलम्बो, माले। ल भेरी गुड। ल अब यिनीहरूको सेटेलाइट डिस्टेन्स पनि साथीहरू, जस्तै भुटानको थिम्पू कति किलोमिटर छन् त? नेपालको राजधानी काठमाडौँदेखि भुटानको राजधानी थिम्पूको छोटो दूरी भन्नुपर्दा 400 किलोमिटर, 400 किलोमिटर। बङ्गलादेशको ढाका 620 किलोमिटर, 620 किलोमिटर। नयाँ दिल्ली 790 किलोमिटर, 790। इस्लामाबाद 1380 किलोमिटर, 1380 किलोमिटर। काबुल कति त? 1710 किलोमिटर, 1710 किलोमिटर। कोलम्बो 2320 किलोमिटर, 2320 किलोमिटर। र मालदिप्सको माले, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन सक्छ, नजिक र टाढाको थाहा हुनु पर्यो, 2760 किलोमिटर, 2760 किलोमिटर। यसलाई यसरी याद गर्नुहोस्, 90 र 10 घटाउँदा 90मा 80 घटाउँदा 10 यतातिर भयो। अब 13 4 17, तपाईँहरू यसरी पनि याद गर्न सक्नुहुन्छ, नभए आफै पनि यो एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने याद हुन्छ। नम्बरहरू याद गर्ने तरिका आफै राम्रो हुन्छ साथीहरू। ल लाइभमा जोइन भएको साथीहरू यो लाइभ सेसनलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गरिदिनु होला। यो भयो नेपालदेखि नजिकको सार्क राजधानीहरूको क्रम। यसमा कसैलाई केही डाउट, केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्। Any doubt, any question, question छ भने पनि भन्नुहोस् है। नभए यहाँसम्म क्लियर छ भने यस लेख्नु होला, म अगाडि बढ्छु साथीहरू। अगाडि बढ्छु भनेको हिँडेर अगाडि होइन, यो क्लासलाई अगाडि बढाउँछु। ल साइड प्लिज भन्नुभयो, ल ठिक छ। किन मेरो फोटो धेरै आउँछ है स्क्रिनसट लिँदा, कतिजनाको अब त्यो मोबाइलमा स्क्रिनसट सार्ने बानी नभएपछि स्क्रिनसट लिने म प्रायः जसो बिचमै हुन्छु भन्नु है साथीहरू, साइड हट्छु, नभए तपाईँहरूको फोनमा मेरो फोटो किन धेरै चाहियो होइन। योजनाको सुरुवात कुन देशबाट सर? रुसबाट, रुस। काबुल कुन देशको राजधानी? लौ कति सिम्पल कुरा, आज कुन देशले म्याच जित्यो तपाईँहरूलाई थाहा होला नि, अफगानिस्तान। अफगानिस्तानको काबुल सेमी फाइनलमा पुगिसक्यो। ल ल ल thank you है। ल अगाडि बढ्यो। नेपालदेखि नजिकको सार्क राजधानीहरूको क्रम भयो। अब नेपालदेखि नजिकको सार्क राजधानी, अब नेपाल एउटा के छ त साथीहरू, भूपरिवेष्टित राष्ट्र, ल्यान्डलक कन्ट्री। विश्वमा जम्मा 48वटा भूपरिवेष्टित राष्ट्रहरू छन्। भूपरिवेष्टित भनेको चारैतिरबाट जमिनले घेरिएको, भू भनेको जमिन, परिवेष्टित भनेको चारैतिरबाट घेरिएको जमिन हो। It means समुद्रसँग कतै पनि कनेक्टेड नभएको, जसलाई इङ्ग्लिसमा भन्नुपर्दा ल्यान्डलक भनिन्छ। ल ल अब तपाईँहरू एकछिन कमेन्ट चाहिँ बन्द गर्नुहोस् साथीहरू। नेपाल चाहिँ तपाईँहरू भन्नुभयो भूपरिवेष्टित राष्ट्रहरूको 21औं पोजिसनमा, तर अहिले चाहिँ कति पोजिसनमा छन् त साथीहरू? 22औं पोजिसनमा छ, 22औं पोजिसनमा छ। यो डाटा रिसर्च गरेको डाटा हो, तपाईँहरू पनि एकचोटि नेटमा रिसर्च गर्नुहोला। 22औं पोजिसनमा छ बेस्ड अन एरिया, क्षेत्रफलको आधारमा नेपाल चाहिँ भूपरिवेष्टित राष्ट्रहरूमा 22औं नम्बरमा छ। जनसङ्ख्याको आधारमा भूपरिवेष्टित राष्ट्रहरूमा 5औं नम्बरमा छ। सबैभन्दा ठुलो काजाकिस्तान, त्यसपछि मङ्गोलिया, त्यसपछि चाड, त्यसपछि नाइजर, यस्ता धेरै छन्, त्यति धेरै हामी डिटेलमा नजाउँ अहिले। ल अहिले चाहिँ तपाईँहरू यसरी लेख्नुहोस्, नेपालदेखि नजिकको समुद्र। नेपाल एउटा भूपरिवेष्टित राष्ट्र भएको हुनाले नेपालदेखि सबैभन्दा नजिकको समुद्र सोधिन्छ। नेपालदेखि सबैभन्दा नजिकको समुद्र कुन होला त साथीहरू? साइडमा बे अफ बङ्गाल, बङ्गालको खाडी, नेपालदेखि नजिकको समुद्र, नजिकको समुद्र, नेपालदेखि नजिकको समुद्रको बारेमा भन्नुपर्दा बङ्गालको खाडी, बङ्गालको खाडी, बङ्गालको खाडी, Bay of Bengal, Bay of Bengal, Bay of Bengal कति किलोमिटर त? 1127 किलोमिटर, 1127 किलोमिटर, जसलाई माइलमा भन्नुपर्दा 700 माइल, 700 माइल है। यो भयो नेपालदेखि नजिकको समुद्र साथीहरू। नेपाल एउटा भूपरिवेष्टित राष्ट्र भएको हुनाले नेपालदेखि नजिकको समुद्र बारम्बार सोधिसकेको छ। ल म्यासेज एभ्री वान भइरहेछ कि के साथीहरू? तपाईँहरू आपसमै त्यहाँ छलफल गर्दै हुनुहुन्छ, के छ प्रब्लम मलाई भन्नुहोस्। भिट्टो पावर प्रयोग गर्ने राष्ट्र पनि रुस हो साथीहरू। 1946 जनवरी 16 भिट्टो पावर प्रयोग गर्ने सबैभन्दा पहिलो राष्ट्र रुस। किनभने यो क्वेसन कर्णाली प्रदेशमै सोधेर लोकसेवाले स्पष्ट पारिसकेको छ, त्यतिखेर अप्सनमा रुस थियो। रुस चाहिँ 1956 मा बेलायत हो है। अहिले त्यो सब कुराहरू अब तपाईँहरू आउट अफ टपिक जाँदै हुनुहुन्छ, तर पनि तपाईँहरूको मनमा त्यस्ता त्यस्ता क्वेसनहरू हुन्छ। मैले क्वेसन एन्सर के भन्छ सेसन डिस्कसन गर्ने क्रममा यस्ता यस्ता क्वेसनहरू सल्भ गरिसकेको छु। विकल सर एक्सक्युज मी है, यो चाहिँ डाइरेक्ट भएको छ यसलाई, ए सरी एभ्री वान भएको छ यसलाई डाइरेक्ट। ल ल अब कमेन्ट नहेर्ने है, कमेन्ट हेर्दा यता साथीहरू हो क्या, तपाईँहरू यहाँ ध्यान दिएर सुन्नुहोस्, रुस नै हो भिट्टो पावर प्रयोग गर्ने पहिलो राष्ट्र रुस। एक समयमा अब तपाईँहरूलाई भन्नुपर्दा त्यतिखेर अब बुकहरूकै कुरा रिसर्च गर्ने नबानी भएर एक समयमा बेलायत, एक्चुअलमा www.uno.org भन्ने वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ तपाईँहरू। अब यस्ता यस्ता वेबसाइटहरू रिसर्च गर्दै जाँदा धेरै कुराहरू आधिकारिक, जस्तै अहिले पनि हाम्रो धेरै पुस्तकहरूमा नेपाल चाहिँ भूपरिवेष्टित राष्ट्रहरूको कम्पेयरमा 21औं ठुलो, तर एक्चुअलमा तपाईँहरू रिसर्च गर्नुभयो भने 22औं ठुलो। रिसर्च गर्ने बानी गर्नुपर्छ साथीहरू। त्यो मैले आफै पनि विकास गरेँ, अब तपाईँहरू पनि आफ्नो रिसर्च मात्रै बुककै कुरा सही हुन्छ भनेर त्यस्तो मान्यता, त्यस्तो कन्फिडेन्टली तपाईँले भनेकै एन्सर सही हुन्छ भनेर त्यो चाहिँ तपाईँहरू आफू पनि ढुक्क नहुनु जबसम्म रिसर्च गर्नुहुन्न। ल नेपालदेखि नजिकको समुद्र, त्यसो भए नेपालदेखि सबैभन्दा नजिकको महासागर कुन हो? महासागरको बारेमा भन्नुपर्दा नेपालदेखि सबैभन्दा नजिकको महासागर, नजिकको ओसियन, यो बङ्गालको खाडी कुन महासागरमा पर्छ? हिन्द महासागर। अब महासागर र समुद्रमा के डिफरेन्स छ अब त्यसको बारेमा भन्नुपर्दा जमिनसँग कनेक्टेड, त्यो सम्बन्धित देशको जमिनसँग कनेक्टेड केही सर्टेन डिस्टेन्सलाई समुद्र भनिन्छ। त्यही टाढा गयो भने त्यसको टेरिटरी भन्दा उतातिर गयो भने त्यसलाई के भनिन्छ त? महासागर। बुझ्नुभयो नि? भन्छ नि समुद्र समुद्र मिलेर महासागर बन्छ। एक्चुअलमा महासागरकै पार्ट के हो त? समुद्र हो। महासागरको बारेमा भन्नुपर्दा नेपालदेखि सबैभन्दा नजिकको महासागर, नजिकको देश इन्डिया, नजिकको ओसियन इन्डियन ओसियन भनेर बुझ्दा हुन्छ हिन्द महासागर, हिन्द महासागर। अब यसको डिस्टेन्स सोध्यो भने पनि साथीहरू यही हुन्छ, यही हुन्छ 1127, जसलाई 700 माइल पनि भन्दा हुन्छ। किनभने बे अफ बङ्गाल, बङ्गालको खाडी हिन्द महासागरकै पार्ट हो, हिन्द महासागरकै पार्ट हो। नेपालदेखि नजिकको समुद्र बङ्गालको खाडी बे अफ बङ्गाल, महासागर हिन्द महासागर, हिन्द महासागर भन्ने बुझ्नु होला, यही क्लासमै याद गर्नुहोस्। त्यसो भए नेपालको सबैभन्दा नजिकको अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा भन्नुपर्दा नजिकको अन्तर्राष्ट्रिय विमानस्थल, नेपालदेखि नजिकको अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा भन्नुपर्दा विमानस्थल भनेको एयरपोर्ट, एयरपोर्टको बारेमा भन्नुपर्दा कुन त? पटना विमानस्थल, पटना विमानस्थल, पटना विमानस्थल, पटना विमानस्थल।
326 किलोमिटर भन्छ सेटेलाइट डिस्टेन्स हो, तर एक्चुअलमा यो आधिकारिक डाटा नभएर मैले लेखाइन। यदि तपाईँहरूलाई लेख्ने मन छ भने 326 लेख्नुहोस्। नेपालदेखि नजिकको अन्तर्राष्ट्रिय विमानस्थल, त्यसै गरी नजिकको बन्दरगाह, नजिकको बन्दरगाह, नजिकको बन्दरगाह है। अब बन्दरगाहमा पनि धेरै टाइपको हुन्छ। यहाँ कुन बन्दरगाहलाई त सिपोर्ट, जहाँ पानी जहाजहरू रुक्छ, पानी जहाजहरू रुक्छ बन्दरगाह। तर मुभीमा पनि यो शब्द सुन्नु भएको छ होला, बन्दरगाहसम्म जहाज आइसक्यो भनेर सुन्नु भएको छ होला। अब नेपाल त एउटा भूपरिवेष्टित, अब नेपालको बन्दरगाह त्यस्तो यो टाइपको it means समुद्र सीपोर्ट जस्तो छैन। नजिकको बन्दरगाह भन्नुपर्दा कोलकाता बन्दरगाह, कलकत्ता या त कोलकाता बन्दरगाह 2990 लगभग 3000 किलोमिटर छ साथीहरू। तर त्यो आधिकारिक हाम्रो पुस्तक it means हाम्रो कुनै पनि आधिकारिक वेबसाइटमा उल्लेख नगरिएको हुनाले मैले त्यो लेखाइन। लेख्ने मन छ भने ल बन्दरगाह, एक्सक्युज मी है, ल यो चाहिँ यो गर्नु त। नजिकको बन्दरगाह भन्नुपर्दा कोलकाता बन्दरगाह, नजिकको अन्तर्राष्ट्रिय विमानस्थल भन्नुपर्दा पटना विमानस्थल। यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन, केही नबुझेको जस्तो छ भने भन्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभ सेसनलाई अत्याधिक भन्दा अत्याधिक सेयर गर्नुहोला। बोर्ड क्लियर हल्का देखिएन, ल ठिक छ। यो कहिले काहीँ अलरेडी फोकस र आफै त्यो हुने गर्छ, त्यो चाहिँ तपाईँहरू हल्का चाहिँ त्यो ध्यान दिनु होला। जब फोकस भएको बेला अनि त्यतिखेर कपी गर्नु। ल अब सिमानाकै कुरा गर्नुपर्दा अझै एक दुईवटा कुराहरू छ सिमानामा, त्यो मैले भने अनि त्यसपछि सकिन्छ यो सिमाना भन्ने टपिक। जस्तै नेपालको पूर्वी सिमाना केले निर्धारण गरेको छ त साथीहरू? पूर्वी सिमाना पूर्वमा हाम्रो सिमाना केले छुट्याएको छ? कमेन्ट गर्नुहोस् त तपाईँहरू। पूर्वमा मेची नदी, अहिले पूर्वमा पूर्वी सिमाना केले निर्धारण गरेको छ त? मेची। त्यसै गरी पश्चिममा महाकाली, लिम्पियाधुराबाट बगेको महाकाली नदी हाम्रो पश्चिमी सिमाना महाकाली। त्यसै गरी दक्षिणमा 10 गजा, 10 गजा, 10 गजा है। It means 10 गजाको बारेमा पर्दा 894वटा जङ्गी पिलर छ जसले तराईतिरको बोर्डर चाहिँ निर्धारण गर्ने काम गरेको छ। कति छन् त? 10 गजा, जसलाई नो म्यान लाइन्स भनिन्छ। दक्षिणतिरको 10 गजाले के गरेको छ? सीमा निर्धारण। त्यसै गरी उत्तरतिर, अब उत्तरतिर सिंहलीला पर्वत र भोटो हिमाल, भोटो हिमाल र सिंहलीला पर्वत। ल यो दुईवटा पर्वतले उता उत्तरतिरको सीमाना निर्धारण गरेको छ मुख्य। ल यति चाहिँ भयो सिमानाको कुरा। पटना विमानस्थल कुन देशमा पर्छ? तपाईँहरूलाई थाहा छैन, बिहारको राजधानी पटना। अब बिहार कुन देशमा छ? भारतमा। ल ए बाबा, पूर्वमा पूर्वी बिन्दु पो ताप्लेजुङको लेले भयो, उत्तरी हुम्लाको च्याङ्ला भन्ज्याङ, दक्षिणी झापाको लोधावरी, पश्चिमी कञ्चनपुरको दोधारा। त्यो त साथीहरू बिन्दु हो क्या, नेपालको अन्तिम पोइन्ट हो, अन्तिम लोकेसन हो। पूर्वमा नेपाल कहाँसम्म छ? अन्तिम त्यहीसम्म छ, त्योभन्दा उता नेपाल छैन, त्यो भन्न खोजिएको। यो त सिमानाको कुरा गर्दैछु साथीहरू। तपाईँहरू यो चार बिन्दु, तपाईँहरू हिजो क्लास एब्सेन्ट हुनुहुन्थ्यो कि के हिजो अस्तिको? समुद्र सतहदेखि कति टाढा, समुद्र सतहदेखि कति मिटर उचाइमा छ त काठमाडौँ? 1310, 1310। ल अरू केही डाउट, अरू केही क्वेसन छ भने भन्नुहोस्, नभए अब हामी अगाडि बढ्नेछौँ। अगाडि बढ्ने क्रममा अब सिमानापछि अब हामीहरू क्षेत्रफलको कुरा गर्नेछौँ। क्षेत्रफल लेख्नुहोस् है, क्षेत्रफल, एरिया, क्षेत्रफल। अब यो क्षेत्रफलको कुरा गर्नुपर्दा साथीहरू, अब नेपालको अब क्षेत्रफल तपाईँहरूलाई थाहा होला, लम्बाइ र चौडाइको गुणनफललाई नै के भनिन्छ? क्षेत्रफल। Length into breadth is known as area भनेर तपाईँहरूलाई थाहा होला। अब क्षेत्रफलको बारेमा भन्नुपर्दा अब नेपालको वर्तमान क्षेत्रफल 1,47,181 मात्रै हामी पढ्ने छैनौँ। यहाँ चाहिँ हामी सबै कुराहरू, इतिहासकै कुराहरू पनि हामी यसमा इन्टरलिङ्क गरेर पढ्नेछौँ। एक समयमा नेपालको क्षेत्रफल टिस्टादेखि काङ्गडासम्म थियो। टिस्टादेखि काङ्गडासम्म हुँदा, टिस्टादेखि काङ्गडासम्म हुँदा, टिस्टादेखि काङ्गडासम्म हुँदा नेपालको क्षेत्रफल कति थियो त? 2,67,575 वर्ग किलोमिटर, स्क्वायर किलोमिटर, 2,67,575 वर्ग किलोमिटर।
टिस्टादेखि काङ्गडा। त्यसपछि टिस्टादेखि सतलज भयो, टिस्टादेखि सतलज, टिस्टादेखि सतलजको कुरा गर्नुपर्दा, टिस्टादेखि सतलजको कुरा गर्नुपर्दा 2,04,917, 2,04,917 वर्ग किलोमिटर। जहिले पनि एरिया स्क्वायरमा हुन्छ, यो तपाईँहरूलाई पनि थाहा होला। टिस्टादेखि सतलज, टिस्टादेखि सतलज भयो। अब चाहिँ हालको क्षेत्रफल, जसलाई मेची टु महाकाली पनि या त पूर्वदेखि पश्चिमको क्षेत्रफल पनि भन्दा हुन्छ। हालको क्षेत्रफल, हालको क्षेत्रफल, हालको क्षेत्रफलको बारेमा भन्नुपर्दा कति त साथीहरू? 1,47,181 नै हो, 1,47,181 नै वर्ग किलोमिटर हो। अब तपाईँहरूको मनमा, धेरैजनाको मनमा के प्रश्न होला त, सर 1,47,516 होइन, 335 बढेको होइन, चुच्चे नक्सा भर्खरै आएको होइन। साथीहरू, नेपालले राजनीतिक नक्सा मात्रै प्राप्त गरेको छ, भौगोलिक क्षेत्रफल त्यही छ। यदि तपाईँहरूले यसको स्टोरी जान्ने मन छ भने यस लेख्नुहोस्, टाइम लाग्छ आधी एक घन्टा, म स्टोरी एक्सप्लेन गरिदिन्छु, नभए तपाईँहरूलाई ठिक छ, यतिले पुग्छ भने पुग्छ, यो तपाईँहरूको इच्छा। Good evening. Sutlej नदी पूर्वमा सुन्ने हो र? एक दुईजना साथीले नो भन्नुभएको छ। ल ठिक छ, सुन्ने मन छ भने म संक्षिप्तमा तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। मेन चाहिँ मेरो मोटो चाहिँ यो 1,47,181 कसरी हो त्यसको बारेमा भन्नुपर्दा एउटा मैले चित्र बनाएँ है। ल यतातिर अब तपाईँहरू सबैजना यहाँ ध्यान दिएर सुन्नुहोस्। अब चाहिँ नोट चाहिँ एकछिन लेख्न बन्द गर्नुहोस्, किनभने अब यहाँ नोटको कुरा होइन, अब यहाँ कहानीको कुरा हो, स्टोरीको कुरा हो। अब जीकेमा धेरै कुराहरू मात्रै रटेर हुँदैन, धेरै कुराहरू बुझ्नु पनि पर्छ है साथीहरू। मैले एकदम रफली बनाएँ, त्यसको एक्चुअलमा योभन्दा पनि हल्का चाहिँ अब भौगोलिक अवस्थामा यस्तो त हुबहु हुँदैन, तर पनि मैले यहाँ अहिले चाहिँ नेपालको सिमाना कहाँ छ त? मेची टु महाकाली हो कि होइन? मेची टु महाकाली, महाकाली। एक समयमा यतातिर टिस्टा, पूर्वमा टिस्टासम्म पुगेको थियो टिस्टा, त्यसपछि यतातिर पश्चिममा सतलज नदीसम्म, सरी अनि त्यसपछि यतातिर सतलज नदी थियो, सतलज नदी जसलाई इन्डियनहरूले सज्जल पनि भनिन्छ, सतलज, सतलज, सतलज। यो कुमाउँ गढवाल जुन अहिले चाहिँ युपी प्रदेशमा छ, सरी उत्तराखण्डमा छ, जसलाई गलवान घाटी पनि भनिन्छ, त्यो पहिले कहाँ थियो त? नेपालमै थियो। अब यहाँ ध्यान दिएर सुन्नुहोस् है, यसमा इतिहासको कुरा पनि इन्टरलिङ्क हुन्छ साथीहरू, किनभने यो बितिसकेको कुरा हो। यसमा इतिहास किन इन्टरलिङ्क छ त? किनभने यसलाई हामी इतिहासमा डिटेलमा पनि पढ्नेछौँ। अहिले चाहिँ कुनै पनि कुरा कुनै पनि टपिकमा यदि इन्टरलिङ्क भइरहेछ भने त्यसलाई त्यहाँ जोडेर कनेक्टेड गरेर पढ्दा झन् राम्रो। अब यहाँ एकीकरणको कुरा आउँछ। एकीकरणको पिता भनेर कसलाई चिनिन्छ त? हामी सबैलाई थाहा छ, पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले एकीकरण अभियान स्टार्ट गरिसकेपछि त्यो एकीकरण अभियानलाई निरन्तरता दिने काम पृथ्वीनारायण शाहको कान्छो छोरा बहादुर शाहले गरे। प्रताप सिंह शाह, जसलाई नेपालको इतिहासमा योग्य पिताको अयोग्य छोरा भनेर चिनिन्छ, नलायक छोरा, it means उहाँको जीवन चाहिँ एकीकरण अभियानमा खासै चासो थिएन, नाच गान मदिरा आयुष मोजमा मात्रै रुचि राखे। प्रताप सिंह शाहको निधन भइसकेपछि रणबहादुर शाह राजा भयो, प्रताप सिंह शाहको जेठो छोरा 2 वर्षको उमेरमा। अब रणबहादुर शाह राजा भइसकेपछि रणबहादुर शाहको आमा र प्रताप सिंह शाहको कान्छो भाइ बहादुर शाह, राजेन्द्र लक्ष्मी र बहादुर शाह देवर र भाउजू भए। यिनीहरूले नेपालको एकीकरण अभियानलाई दोस्रो चरण। फेरि राजेन्द्र लक्ष्मीको निधन भइसकेपछि बहादुर शाहको यहाँ विशेष रोल छ साथीहरू। बहादुर शाहको न्यायी शासन 9 वर्ष चलेको थियो, त्यसलाई हामी इतिहासमा पढ्ने नै छौँ। बहादुर शाहले नेपालको एकीकरणलाई तेस्रो चरणसम्म पुर्याए। It means पूर्वमा टिस्टा, पश्चिममा सतलजसम्म पुर्याउने काम कसले गर्यो त? बहादुर शाह। बहादुर शाह है, पृथ्वीनारायण शाहको कान्छो छोरा। पूर्वमा टिस्टा, पश्चिममा सतलज हो। टिस्टादेखि सतलजसम्म हुँदा नेपालको क्षेत्रफल कति थियो त? 2,04,917। त्यसपछि यसरी समय बित्दै गयो, भीमसेन थापा प्रधानमन्त्री भयो। रणबहादुर शाहको पहिलो अङ्गरक्षक थियो, बडीगार्ड थियो, पछि चाहिँ प्रधानमन्त्री भयो। भीमसेन थापा प्रधानमन्त्री भइसकेपछि अब नेपालको एकीकरण निरन्तरता दिनुपर्छ, अझै विस्तार गर्नुपर्छ भनेर के गरे त? सतलज नदीभन्दा पनि पारी एउटा काङ्गडा भन्ने राज्य थियो। काङ्गडामा राजा को थिए त? संसार चन्द। संसार चन्द भन्ने व्यक्ति के थियो त? काङ्गडा किल्लाको राजा। It means काङ्गडामा राजा को थिए त? संसार चन्द। अब काङ्गडाको कुरा गर्नुपर्दा साथीहरू, काङ्गडाको कुरा गर्नुपर्दा त्यहाँ संसार चन्द शासन गरिरहेको थियो। त्यतिखेर भीमसेन थापाले कसलाई कसलाई पठाए त? भीमसेन थापाले अमरसिंह थापा, बलभद्र कुँवर यिनीहरूको नेतृत्वमा, भक्ति थापा यिनीहरूको नेतृत्वमा के गरे त? काङ्गडा किल्लामाथि आक्रमण।
काँगडा किल्लामाथि आक्रमण गरेर विजय प्राप्त गरे। विजय प्राप्त गरेर त्यहाँ गल्ती चाहिँ के गरियो त? राजा संसार चन्द्रलाई समात्न सकेन। संसार चन्द लुकेर मानव निर्मित अभेद्य किल्ला काँगडा किल्लामा लुकेर बस्यो। त्यो किल्लालाई नेपाली सैनिकहरू भेट्न सकेन। हो, नेपालको क्षेत्रफल यहाँसम्म पुगिसकेको थियो, टिस्टादेखि काँगडा, जसलाई ग्रेटर पनि भन्दा हुन्छ। बृहत्तर नेपालको क्षेत्रफल सोधियो भने टिस्टादेखि काँगडा कति थियो त? 2,67,575। मैले के भने, कुनै पनि युद्धमा राजालाई मेन व्यक्तिलाई समातेर या त जेलमा हालिन्छ साथीहरू, या त त्यसलाई कैदी बनाउँछ, या त मृत्युदण्ड दिन्छ, या त गुलाम बनाएर कर उठाउने गर्छ। तर यहाँ चाहिँ नेपालीहरूसँग के गल्ती भयो त? संसार चन्द्रलाई समात्न सकेन। पछि चाहिँ समय बित्दै गयो, लगभग 6 महिनापछि को भेष बदलिँदै त्यहाँ नेपाली सैनिकहरूलाई छल्दै काँगडा किल्लाबाट भागेर निस्केर त्यहाँबाट फुत्केर कहाँ पुगे त? नजिकमै यतातिर कुन राज्य थियो त? पन्जाब भन्ने राज्य। पन्जाब भन्ने राज्य, पन्जाब केसरी, पन्जाब केसरी कसको दरबारमा पुगे त? पन्जाब केसरी रञ्जित सिंहको दरबारमा। रञ्जित सिंह त्यहाँ के थियो त? केसरी, it means त्यहाँको मेन व्यक्ति राजा। त्यसपछि संसार चन्द रञ्जित सिंहको दरबारमा पुगिसकेपछि त्यहाँ के याचना, it means के सहयोग मागे त? म काँगडा किल्लाको राजा, मलाई नेपालीहरूले यसरी यसरी व्यापित गरिसकेका छन्, म पुनः काँगडा किल्लाको राजा हुन चाहन्छु, मलाई सहयोग गर्नुहोस्। रञ्जित सिंह पनि छिमेकी थियो, पहिले राम्रो सम्बन्ध थियो, अहिले छिमेकमा बाहिरको व्यक्ति आइसकेपछि हामीलाई पनि खतरा खतरा हुन्छ। त्यसपछि रञ्जित सिंहले पनि के भने त, ल ठिक छ, ओके, हेल्प गर्छु। त्यसपछि संसार चन्दलाई हेल्प गरे र संसार चन्द रञ्जित सिंहको फौज र आफ्नो फलोवर्सहरूलाई लिएर पुनः एकीकृत भएर संयुक्त बल प्रयोग गरेर काँगडा किल्लामाथि फेरि आक्रमण गरे र योपल्ट नेपालीहरूलाई त्यहाँबाट धपाए, त्यहाँबाट नेपालीहरूलाई भगाउन सफल भए र नेपालीहरूको फेरि सिमाना कहाँदेखि कहाँसम्म पुग्यो त? टिस्टादेखि सतलजसम्म। टिस्टादेखि सतलजसम्म हुँदा कति त साथीहरू? 2,04,917। ध्यान दिएर सुन्नु, टिस्टादेखि काँगडा सोधियो भने या त ग्रेटर नेपाल भनेर सोधियो भने, बृहत्तर नेपाल भनेर सोधियो भने यो एन्सर, टिस्टादेखि सतलज भनेर सोधियो भने यो एन्सर। र सुगौली सन्धि पूर्व पनि भन्यो, किनभने सुगौली सन्धिको अब कुरा आउँछ, अब त्यसको बारेमा भन्नुपर्दा अब यहाँ ध्यान दिएर सुन्नुहोस् है। यो काँगडासम्मको त स्टोरी बुझिसक्नुभयो होला। आएको थियो, केही दिनको लागि मात्रै खुसी रह्यो नेपालसँग, फेरि गुमाउनु पर्यो। त्यसपछि अब फेरि नेपालको एकीकरण अभियानलाई अगाडि बढाउने क्रममा तपाईँहरूलाई थाहा छ, भारततिर ब्रिटिस इस्ट इन्डिया कम्पनीको नामबाट कसले शासन गरिरहेको थियो त? अङ्ग्रेजहरू। अङ्ग्रेजहरूको विस्तारवादी नीति थियो, विस्तारवादी नीति। अङ्ग्रेजहरू उत्तरतिर बढिरहेथे, नेपालीहरू पनि अब दक्षिणतिर, बिचमा कतै न कतै टक्कर हुने, it means बिचमा कतै न कतै झगडा हुने सम्भावना छँदै थियो। र त्यतिखेर पुरै तिब्बतलाई नेपालले कभर गरेर राखेको थियो। बिचमा एउटा मेन चाहिँ राष्ट्रको रूपमा तिब्बतलाई कभर गर्ने नेपाल भन्ने देश थियो र तिब्बतमा त्यतिखेर उनको प्रशस्त उत्पादन हुन्थ्यो र त्यो उनको डिमान्ड बेलायतमा धेरै हाई थियो है। त्यसपछि अङ्ग्रेजहरूले के विचार गरे त? यो नेपाललाई पनि भारत जस्तै गुलाम बनाउन पाए कस्तो राम्रो। शाहकै पालादेखि प्रयास पनि गरे, हुन त रणबहादुर शाहको पालामा पनि ट्राई गरे तर असफल भए। त्यसपछि यतातिर लुम्बिनी प्रदेशभन्दा तलतिर यतातिर बुटवल र शिवराज भन्ने राज्य, जुन अहिले चाहिँ नेपालमै छ बुटवल हो, त्यतिखेर बुटवल र शिवराज भन्ने राज्य अवध भनेको it means भारतको अधीनमा परिरहेको थियो। त्यतिखेर त्यहाँबाट भारत सरकारले कर उठाउने गर्थ्यो है। त्यहाँ चाहिँ के गरिदियो त? भीमसेन थापाले आक्रमण र बुटवल र शिवराज भन्ने राज्य आफ्नो अधीनमा लियो। बुटवल र शिवराज आफ्नो अधीनमा लिइसकेपछि यहाँ अङ्ग्रेजहरूलाई न्यु खोज्ने बहाना भेट्यो है। के भन्यो त? त्यो बुटवल र शिवराज भारतको तुरुन्त फिर्ता दियो, नभए आक्रमण गर्छु। भीमसेन थापा त्यतिखेर अङ्ग्रेजहरूको कट्टर विरोधी। भीमसेन थापाले के भने त? म मरिगए पनि यो अङ्ग्रेजहरूलाई एक सुईको भूमि पनि दिने छुइनँ, मरिगए पनि यो अङ्ग्रेजहरूलाई त्यो बुटवल र शिवराज परे जाओस्, एक सुईको भूमि पनि दिने छुइनँ। यहाँ यस्तो जिद, यस्तो अडान कसले कसे त? भीमसेन थापा। त्यतिखेर स्वाभिमानी व्यक्तिको त्यही थियो, किन दिने त आफ्नो जग्गा, कसैले माग्दैमा दिने त, त्यो पनि अङ्ग्रेजहरू। त्यतिखेर भीमसेन थापाको के मान्यता थियो त? अङ्ग्रेजहरू यस्तो बदमास, यस्तो कट्टर, यस्तो निरङ्कुश हुन्छ, यिनीहरूलाई भारतबाट मात्र होइन पुरै एसिया महादेशबाटै धपाउनु पर्छ, भगाउनु पर्छ, त्यस्तो सोच, त्यस्तो नीतिको, त्यस्तो सोचको व्यक्ति नेपालमा के थियो त? प्रधानमन्त्री। राजा चाहिँ गिरवानी विक्रम शाह एकदम सानै थियो, उहाँसँग केही पावर नै थिएन, डिसिजनहरू गर्ने क्यापेसिटी नै थिएन। त्यसपछि अङ्ग्रेजहरू ल ठिक छ, यो बुटवल र शिवराज नेपाललाई सजिलै तरिकाले दिने छैन भने अब युद्धको लागि रेडी हो, युद्धको मिति निर्धारण भयो। नेपाल पनि के कम, ल ठिक छ युद्ध गर्छौँ है।
कहाँ डराउँछौँ हामीहरू भनेर। त्यतिखेर नेपालसँग सैन्य शक्ति 12,000 मात्रै थियो, अङ्ग्रेजहरूसँग 52,000। आर्थिक रूपले र आधुनिक हात हतियारको रूपले पनि अङ्ग्रेजहरू शक्तिशाली थिए। युद्धको मिति कहिले निर्धारण भयो त्यो हामीहरू इतिहासमा पढ्नेछौँ साथीहरू, अहिले नोट नगर्नु होला, तपाईँहरू मात्र सुनिराख्नुहोस्। 1814, 1814 नोभेम्बर 1 मा के भएको थियो त मिति निर्धारण? 1814 नोभेम्बर 1 नेपाल र अङ्ग्रेजहरूको बीचको युद्धलाई के भनिन्छ त? नेपाल एङ्ग्लो वार। यो मितिमा युद्धको डेट फिक्स भयो। नेपालीहरू पनि त्यतिखेर एकदम खुसी, एकदम खुसी नभनौँ ल, ठिक छ, पुरै रेडी तयारी अवस्थामा युद्ध गर्नुपर्छ। कहाँ यतिकै युद्ध भनेको वीरहरूको प्रमाण हो, वीर सपुतहरूको प्रमाण हो, कहाँ यतिकै सजिलै अङ्ग्रेजहरूलाई भूमि दिनेछौँ त। त्यसपछि युद्धको लागि तयारी भयो र अङ्ग्रेजहरूले के सोचेको थियो त, नेपाल यति सानो छ, 2 दिनमै जित्दिन सक्छु, 2 दिनमै नेपाल त जितिन्छ, यस्तो इन्डिया जस्तो ठुलो देशलाई गुलाम बनायो, नेपाल कुन चाहिँ ठुलो कुरा हो। तर तिनीहरूको मनमा के डर थियो साथीहरू, नेपाली योद्धाहरू, नेपाली वीर सपुतहरूको कुराहरू सुनेका थिए र एकीकरण अभियान आफ्नो आँखाले देखेका थिए। त्यति पनि सजिलो छैन भनेर तिनीहरूलाई भित्र मनमा छँदै थियो। अब युद्धको मिति नोभेम्बर 1, अङ्ग्रेजहरू चिटर एक दिन अगाडि नै, एक दिन अगाडि भनेको अक्टोबर 31 मा देहरादुनतिर आक्रमण गरे। र त्यतिखेर नेपालसँग सैन्य शक्ति एकदम कम थियो। तिनीहरूलाई के थाहा थियो, एउटैतिरबाट आक्रमण गर्यो भने नेपालले पक्कै पनि जित्न दिँदैन, संयुक्त तरिकाले बल प्रयोग गरेर हामीलाई हराइदिन्छ। के गर्ने त, हामीसँग सैन्य शक्ति धेरै छ। मेचीदेखि, it means टिस्टादेखि सतलजसम्म 5वटा किल्लामा के गरिदियो एकैचोटि आक्रमण, पूर्वदेखि पश्चिम। त्यसपछि नेपाली सैनिकहरू छरिन बाध्य भयो। बाध्य भइसकेपछि यतातिर पनि युद्ध, यतातिर पनि युद्ध, लगभग महाकालीदेखि मेचीसम्म नेपालकै नियन्त्रणमा थियो। महाकालीभन्दा पश्चिम हल्का चाहिँ नेपाल हार्दै गइरहेको थियो, कमजोर हुँदै गइरहेको थियो र यता पनि सिक्किमको एक चौथाइ भाग त्यतिखेर नेपालसँगै थियो। अब तपाईँहरू आफै विचार गर्नुहोस्, 2 दिनसम्ममा नेपाल जित्छु भनेर लड्न आएको व्यक्ति लगभग 2 वर्ष बित्यो। 2 वर्ष बितिसकेपछि अब यहाँ युद्धमा धेरै पैसाहरू खर्च भइसकेपछि उता भारत पनि हातबाट जान्छ र नेपाली सैनिकहरूको युद्ध कला देखेर तिनीहरू पनि दङ्ग। तिनीहरूमा के लोभ लाग्यो त, यो गोर्खाली सैनिकहरूलाई यदि आफ्नो सैनिकमा भर्ती गर्न पाएको भए, it means Nepali सैनिकहरूलाई आफ्नो सैनिकमा भर्ती गर्न पाएको भए पुरै विश्वमाथि कब्जा गर्न सकिन्थ्यो भनेर त्यस्तो लोभ, हाम्रो सैनिकहरूको साहस, त्यस्तो निडरपन देखेर तिनीहरू त्यति चकित भयो है। त्यसपछि अब न त जित भइरहेछ न त हार भइरहेछ, लास्टमा के हुन्छ साथीहरू, दुई पार्टी बिच झगडा भइरहेछ, न त जित न त हार, लास्टमा के सन्धि, सुलह, कम्प्रोमाइज हो कि होइन? हो, त्यही सन्धिको नाम के हो त? सुगौली सन्धि। सुगौली सन्धि भयो 1816 मार्च 3 मा हस्ताक्षर, 1816 मार्च 4 मा लागू। त्यसको बारेमा हामीहरू इतिहासमा पढ्ने नै छौँ। हो, त्यही सुगौली सन्धिले नेपालको एकीकरण अभियानलाई पनि विश्राम भनेको एन्डिङ गरियो, एकीकरण अभियान त्यसपछि अगाडि बढेन र त्यही सुगौली सन्धिले नेपालको खुट्टा र टाउको काटेर लग्यो। It means यता टिस्टा, यतातिर महाकाली भन्दा यता, मेची भन्दा यताको भाग लग्यो। हो, नेपालको इतिहासमा त्यो सुगौली सन्धिले नेपालको त्यति भूभाग लग्यो। र सुगौली सन्धिको धारा नम्बर जम्मा 9वटा आर्टिकल छ, त्यसमा धारा नम्बर 5 मा स्पष्ट के उल्लेख गरिएको छ त साथीहरू? अब सुगौली सन्धि भइसकेपछि त्यसपछि नेपालको सिमाना पूर्वमा केलाई मान्ने, केलाई मान्ने भनिसकेपछि पूर्वमा मुख्य नदीको रूपमा कुन नदी थियो त? मेची नदी। मेची नदी। ल, नेपालको सिमाना पूर्वमा मेची नदी भनेर फिक्स भयो। पूर्वमा त्यस्तो केही विवाद आएन, तराईतिर हल्का विवादहरू थियो तर पूर्वमा त्यस्तो केही विवाद आएन। अब पश्चिमी सिमाना केलाई मान्ने? पश्चिममा मुख्य नदीको रूपमा महाकाली नदी थियो। पश्चिममा मुख्य नदीको रूपमा हेर्नुहोस् है कति भूभाग हाम्रो लुटियो यिनीहरू। पश्चिममा महाकाली नदी थियो र यहाँ महाकाली नदीको कुरा गर्नुपर्दा एउटा महाकाली नदीको अझै बारेमा भन्नुपर्दा साथीहरू यहाँ तपाईँहरू अब बुझ्न पाउनुहुन्छ, महाकाली पूर्वमा त त्यस्तो मेचीमा के प्रब्लम भएन, तर महाकाली नदीमा यहाँ एउटा चाहिँ लिम्पियाधुराबाट बगेको र एउटा टिङ्कर भन्ज्याङबाट बगेको महाकाली यसरी थियो है। एउटा लिम्पियाधुराबाट, एउटा चाहिँ टिङ्कर भन्ज्याङबाट। यसलाई महाकाली इस्ट नाम दियो र यसलाई महाकाली वेस्ट। हो, प्रब्लम यही हो साथीहरू, एक्चुअलमा भन्नुपर्दा प्रब्लम यही। त्यतिखेर अङ्ग्रेजहरूले के भन्यो त, ल पश्चिमी सिमाना महाकाली नदीलाई मान्ने, तर कहाँबाट त? टिङ्कर भन्ज्याङबाट, महाकाली इस्टलाई के त लिम्पियाधुराबाट।
त्यतिखेर यो एकदम पातलो, अहिले पनि यो पातलो खोलाको रूपमा छ। त्यतिखेर नेपालीहरूले के भने त, मान्ने नै हो भने मुख्य नदीलाई मान्ने, यसको मुहान यति पातलो हुनै सक्दैन, यसको मुहान यति पातलो हुनै सक्दैन, जहाँबाट मेन, यहाँ बच्चाले पनि भनिदिन्छ लिम्पियाधुराबाट बगेकै महाकाली नदीको मेन चाहिँ मुहान हो। त्यसपछि तिनीहरूले पनि के भने ल ठिक छ, लिम्पियाधुराबाट बगेकै महाकाली नदी नेपालको पश्चिमी सिमाना। नम्बर 5 सुगौली सन्धिको आर्टिकल नम्बर 5 मा स्पष्ट के उल्लेख गरिएको छ त साथीहरू, नेपालको पूर्वी सिमाना मेची नदी, पश्चिमी सिमाना लिम्पियाधुराबाट बगेको महाकाली नदी रहने। नेपाल सरकारले मेची भन्दा पूर्व र लिम्पियाधुराबाट बगेको महाकाली भन्दा पश्चिमको जनताहरूसँग कुनै पनि किसिमको सम्बन्ध राख्न नपाउने, कुनै पनि किसिमको कर उठाउन नपाउने। यति पिस अफ ल्यान्ड नेपालले के पाए त? एक्स्ट्रा पाए। यति पिस अफ ल्यान्ड नेपालले एक्स्ट्रा पाए। अब यति पाइसकेपछि 1816 मा सन्धि भयो। 1820 मा नेपाललाई यही चुच्चे नक्सा दिएको थियो, त्यतिखेर चुच्चे नक्सा। त्यसपछि पछि अङ्ग्रेजहरूले के रियलाइज गरे, सुरुमा है दिन त दियो, पछि चाहिँ अङ्ग्रेजहरूले के रियलाइज गरे त, यो जुन एक्स्ट्रा पिस अफ ल्यान्ड नेपाललाई दिए नि, यो दिएर धेरै गल्ती गरे, यो दिनुपर्ने थिएन, किनभने यहाँबाट अब तिब्बतसँग व्यापार गर्न सजिलो हुन्थ्यो। अब दिइसकेको कुरा अब पछि रिग्रेट गरेर हुन्छ। जस्तै तपाईँ कतै पसलमा जानुभयो है लुगा किन्नु, 1000 रुपियाँ पसलवालाले सुनायो, अब तपाईँ 800 भनिसकेपछि त्यो धेरै किचकिच गरेर 800मा मान्यो, अब घर आइसकेपछि 600 भनेको भए 600मा दिन्थ्यो भनेर भन्न पाइन्छ त, पिट्छ हो। यहाँ पनि के त साथीहरू, दिन चाहिँ दियो, पछि चाहिँ रिग्रेट फिल भयो, अब केही त गर्न पाइँदैन। त्यसपछि यसरी समय बित्दै गयो बित्दै गयो, नेपालमा प्रधानमन्त्री को भयो त? जङ्गबहादुर राणा। राणा शासनको पहिलो शासक, राणा शासनको बीज रोप्ने व्यक्ति जङ्गबहादुर राणा हो। जङ्गबहादुर राणाको पालामा एउटा विशेष घटना जसलाई नयाँ मुलुकको प्राप्ति पनि भनिन्छ, त्यो घटना घटेको थियो। किन त्यो घटना घटेको थियो त अब त्यसको बारेमा पनि धेरै ठुलो स्टोरी छ, इतिहासमा हामी पढ्ने नै छौँ। अहिले संक्षिप्तमा के बुझ्नुहोस् त, भारतमा 1857, सन् 1857, नेपालमा त्यतिखेर विक्रम सम्वत 1914 चलिरहेको थियो। पहिलो सैनिक विद्रोह भएको थियो। पहिलो सैनिक विद्रोह भएको थियो त भारतमा सैनिकहरू, it means Indian सैनिकहरू, इन्डियन नेटिभ व्यक्तिहरू अङ्ग्रेजहरूको विरुद्धमा पहिलो पटक हात हतियार उठाए र अङ्ग्रेजहरूलाई त्यहाँबाट भगाउन लागे। पहिलो सैनिक विद्रोह जसलाई भनिन्छ 1857 भएको थियो। त्यो विद्रोहको तत्कालीन रिजन के थियो त, कट्टरवादी हिन्दू सैनिक मङ्गल पाण्डेलाई यिनीहरूले के गरिदियो त, अङ्ग्रेजहरूले गोली हानेर हत्या गरिदियो। अब त्यसको बारेमा पनि भन्नुपर्दा, किनभने यो चाहिँ दुईतिरबाट तपाईँहरूलाई इम्पोर्टेन्ट हुन सक्छ है साथीहरू, नायब सुब्बाको साथीहरू। एउटा विश्वको इतिहासबाट भारतीय स्वतन्त्रता सङ्ग्रामको बारेमा, अर्को चाहिँ नेपालको इतिहासबाट र नेपालको भूगोलबाट, तीनतिरबाट इम्पोर्टेन्ट हुन सक्छ। त्यही भएर यसको बारेमा मैले हल्का चाहिँ तपाईँहरूलाई एक्सप्लेन गरेँ। हेर्नुहोस् है, सन् 1857मा त्यतिखेर नेपालमा विक्रम सम्वत कति चलिरहेको थियो त, 1914। नेपालमा त्यतिखेर बहालवाला तत्कालीन प्रधानमन्त्री को थियो त, जङ्गबहादुर राणा। जङ्गबहादुरको राम्रो सम्बन्ध थियो अङ्ग्रेजहरूसँग र त्यतिखेर अङ्ग्रेजहरूकै सपोर्टमा नेपालमा जङ्गबहादुर प्रधानमन्त्री हुन पाए र अङ्ग्रेजहरूको मनको व्यक्ति थियो, it means रोजेको चाहेको व्यक्ति नेपालमा प्रधानमन्त्री थियो। 1857मा भारतमा पहिलो सैनिक विद्रोह भयो। किन भयो त, त्यतिखेर तत्कालीन रिजन के थियो त, मङ्गल सिंह पाण्डेलाई गोली हानेर मृत्युदण्ड दिएको थियो। कसले त, अङ्ग्रेजहरूले। किन दिएको थियो त साथीहरू, अब त्यसको बारेमा भन्नुपर्दा तिनीहरू बेलायतबाट रोयल इनफिल्ड नामक गन भारतमा भित्रिआएको थियो, जुन गनमा बुलेट हाल्ने क्रममा गाईको मासुबाट ऱ्याप गरेको ऱ्यापर टोकेर हाल्नु पर्थ्यो। पहिले चाहिँ मेसिन गन जस्तो AK-47 जस्तो एकैचोटि भुनिदिने त्यस्तो खालको हुँदैन थियो, एउटा बुलेट हाल्ने अनि त्यसपछि पड्काउने हो। अब हिन्दू धर्ममा गाईलाई के मानिन्छ, भगवान, आमा, माता सरह पूजा गरिन्छ, हो कि होइन? It means त्यो हिन्दू धर्मावलम्बीहरूको लागि त्यो गाईको मासुबाट ऱ्याप गरेको ऱ्यापर टोक्नु भनेको मरेतुल्य हो कि होइन? त्यतिखेर मङ्गल पाण्डेले विद्रोह गरे, किन टोक्ने, यो हाम्रो हिन्दू वर्जित छ, यो गर्न पाइँदैन भनेर भनिसकेपछि अङ्ग्रेजहरूले जबरजस्ती गर्न लागे। त्यसपछि मङ्गल पाण्डेले के गरे त, आफ्नो ब्यारेक आफ्नो पल्टनमा भएको अङ्ग्रेजी सैनिकहरूलाई मारेर भागे। अङ्ग्रेजहरूको शासन थियो, मङ्गल पाण्डेलाई खोज्यो, खोजेर के गरिदियो त, गोली हानेर मृत्युदण्ड। हेर्नुहोस् है, हुन त रिस पहिल्यैदेखि थियो अङ्ग्रेज के भन्दैछ त्यहाँको इन्डियनहरूको, तर एउटा तत्कालीन रिजन, एउटा तत्कालीन घटनाको काम कसले गर्यो त साथीहरू, मङ्गल पाण्डेको हतियार।
जस्तै तपाईँहरू आफै विचार गर्नुहोस्, कतै तपाईँहरू माचिस या त लाइटर बालेर फ्याल्नुहोस्, यत्तिकै विस्फोट हुँदैन। त्यहाँ यदि बारुदको ढिको छ, त्यहाँ अलरेडी त्यो विस्फोट हुने मेटेरियल छ भने अनि मात्रै विस्फोट हुन्छ। It means already त्यहाँ रिस भरेको थियो। एउटा स्पार्कको काम, एउटा चाहिँ त्यो माचिस लाइटरको काम कसले गर्यो त? मङ्गल पाण्डेको हत्या। अब त्यसपछि अङ्ग्रेजी सैनिकहरू, सरी इन्डियन सैनिकहरू र इन्डियन जनताहरू अङ्ग्रेजहरूको विरुद्धमा उत्रिसकेपछि त्यतिखेर अङ्ग्रेजहरूलाई के भने त, अब भारत छोड्नुपर्छ, अब भारत छोडेर जानुहोस् है तपाईँहरू, चर्किन थाले विद्रोह। त्यसपछि सुरुमा त्यतिखेर जङ्गबहादुरले दाजु हेल्प चाहिन्छ भनेर अङ्ग्रेजहरूलाई भनेको थियो, तर त्यतिखेर सुरुमा इग्नोर गरिदियो, के सानो बच्चाहरूसँग हेल्प लिने। पछि चाहिँ जब आफ्नो शासन नै त्यहाँबाट धरातमा पर्छ, अब टिक्न सकिँदैन भनेर अनि त्यसपछि कसलाई गुहारे त? जङ्गबहादुरलाई। जङ्गबहादुर त्यतिखेर बब्बर शमशेरको नेतृत्वमा 9000 सैनिक कहाँ उतारे त? बनारसमा। 9000 सैनिक उतारिसकेपछि त्यसपछि त्यो सैनिकहरूको मद्दतबाट पहिलो सैनिक विद्रोह दबाउन सफल भयो। अब पहिलो सैनिक विद्रोह दबाउन सफल भइसकेपछि उता बेलायतमा महारानी, त्यतिखेर बेलायतमा भिक्टोरिया थियो, महारानी भिक्टोरिया चाहिँ के भयो त? एकदम खुसी, ल अब जङ्गेले जे माग्छ देऊ है। त्यतिखेर त्यहाँको कर्नल जनरलहरूलाई भने। त्यसपछि जङ्गबहादुरलाई बोलाए, ल महारानी चाहिँ के भन्छ बेलायतमा तिम्रो कारणले यसरी हाम्रो यो सबै भूभागहरू, it means यहाँ फेरि हामी शासन टिकाउन सक्छ भयो। महारानी एकदम खुसी हुनुहुन्छ, ल माग के चाहिन्छ। जङ्गबहादुरले पनि मुख खोलेर मागेको थियो, सुगौली सन्धि जुन भयो नि त्यसलाई भङ्ग गरिदिनु, हाम्रो मेची महाकाली पुर्याइदिनुहोस्, सरी टिस्टादेखि सतलज पुर्याइदिनुहोस्। अब अङ्ग्रेजहरूलाई प्रब्लम, त्यतिखेर त्यति युद्ध गरेर, त्यति सैनिकहरूको बलिदान दिएर, त्यति सैनिकहरूको हत्या भएर अनि मात्रै यति भूभागहरू ओगट्न पायो। अब त्यहाँ चाहिँ घर बनाइसकेको छ, प्रशासनिक निकायहरू बनाइसकेको छ, त्यति कहाँ दिन सकिन्छ। त्यसपछि जङ्गबहादुरलाई के भने त, त्यति त पुरा गर्न सकिँदैन, बरु सुगौली सन्धि मार्फत खोसिएर लगेको 4वटा जिल्लाहरू फिर्ता दिन सक्छौँ। जुन घटनालाई नेपालको इतिहासमा के भनिन्छ त साथीहरू, नयाँ मुलुकको प्राप्ति। त्यो 4वटा जिल्लाहरू कुन कुन थियो त? बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। त्यहाँबाट कोही साथी हुनुहुन्छ? हुनुहुन्छ भने जङ्गबहादुरको कारण अहिले नेपालमा हुनुहुन्छ है, नभए भारतले लगिसकेको थियो नि। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यो 4वटा जिल्ला नेपालले एक्स्ट्रा पाए, जुन घटनालाई यसमा नयाँ मुलुकको प्राप्ति भनिन्छ। ल अहिले चाहिँ यो स्टोरी सुन्नुहोस्। अब यता फेरि कमेन्ट गर्न थाल्नुभयो भने बिचको कुराहरू टुट्छ साथीहरू। अब 4वटा जिल्ला नेपालले प्राप्त गरिसकेपछि, अन्तिममा म त्यो सब कुराहरू भन्ने नै छु। 4वटा जिल्लाहरू प्राप्त गरिसकेपछि अब पुरानै नक्साले काम गर्छ त? गर्दैन। त्यसपछि फेरि नयाँ नक्सा बनाएर दियो। हो, यो नयाँ नक्सा बनाउने क्रममा यो पल्ट के गरिदियो त? चिट गरिदियो। नयाँ नक्सा बनाउने क्रममा 1920 तिरको कुरा हो, 17 तिर त 4वटा जिल्ला चिट भयो। It means लिम्पियाधुराबाट बगेको महाकाली नगरेर यो पल्ट के गरिदियो त? नक्सामा मात्रै है, कुनै पनि किसिमको सन्धि सम्झौता बैठक नगरिकन, सुगौली सन्धिलाई संशोधन नगरिकन यत्तिकै नक्सामा के देखाइदियो त? अब तपाईँहरूको सिमाना यो टिङ्कर, it means यो चुच्चे भाग के गरिदियो त? लग्यो। It means नक्सामा मात्रै। अब त्यतिखेर अङ्ग्रेजहरूसँग राम्रो सम्बन्ध थियो, केही बोल्ने कुरै पनि भएन र त्यतिखेर जिल्ला पनि प्राप्त भएको थियो। भन्छ नि something is better than nothing, केही हुनुभन्दा केही नहुनुभन्दा हुनु बेस्ट। अब यो यति भागको लागि किन झगडा गर्ने, त्यो पनि अङ्ग्रेजहरूसँग राम्रो सम्बन्ध भएको हुनाले त्यो भौगोलिक दृष्टिकोणले पनि त्यो क्षेत्र त्यस्तो इम्पोर्टेन्ट थिएन, मतलब राखेन। त्यसपछि समय बित्दै गयो। त्यसपछि अङ्ग्रेजहरू त्यतिखेर भारत छोड्ने क्रममा, यहाँ चाहिँ अझै एउटा इन्ट्रेस्टिङ इतिहास छ। 1947मा तपाईँहरूलाई थाहा छ भारत स्वतन्त्र भयो, अङ्ग्रेजहरू गयो, दोस्रो विश्वयुद्ध समाप्त भइसकेपछि उतैतिर तिनीहरूलाई आफ्नै देशमा गाह्रो हुन थाल्यो। अनि त्यसपछि गए, यतातिर पनि इन्डियनहरू पुरै स्वतन्त्रताको लहर पुरै विश्वभरि चर्किसकेको थियो। जब अङ्ग्रेजहरू छोडिरहेको थियो त्यतिखेर नेपाली प्रधानमन्त्रीहरूसँग चन्द्र शमशेर हो त्यतिखेर नेपालको, चन्द्र शमशेर नभनौँ जुद्ध शमशेर त्यतिखेर नेपालको प्रधानमन्त्री थियो। त्यतिखेर चाहिँ भनेको थियो है त्यो पुरानो भूभागहरू चाहिन्छ भने फिर्ता ल्याऊ। तर त्यतिखेर जवाहरलाल नेहरू र महात्मा गान्धीले नेपालसँग एकदम राम्ररी दिमाग लगाएर गेम एउटा खेले। के खेले त? त्यतिखेर महात्मा गान्धी र जवाहरलाल नेहरूले के भने त, ल ठिक छ तपाईँहरूलाई त्यति भूभाग चाहिन्छ भने आउँछ, तर त्यो सैनिकहरू जुन युद्धमा गइसकेको छ त्यो सबै फर्केर आइसकेपछि यहाँ राजालाई खोज्छ, राजालाई खोजिसकेपछि राणाहरूको शासन त ढल्ने भयो, राणाहरूको शासन त पतन। त्यसपछि राणाहरूले के सोचे, ए त्यो भूभागहरू चाहिँदैन, बरु यतिमै शासन गरिरहेछौँ ठिक छ। हो यो डिस्प्युटलाई पनि यो विवादलाई पनि मिलाएन। त्यसपछि फेरि समय बित्दै गयो। 1959मा के भयो त, सरी 1961-62 तिरको यो युद्ध हो। सन् 1961-62 मा के भयो त? चीन र भारतको युद्ध भयो। कहाँ त? यतैतिर गलवान घाटीतिर। गलवान घाटीमा युद्ध भइसकेपछि त्यो युद्ध 2 वर्ष जसमा भारतको नराम्रो तरिकाले हार भयो। नराम्रो तरिकाले हार भइसकेपछि त्यसपछि के भयो त? जब युद्ध समाप्त भयो त्यसपछि इन्डियन सैनिकहरू यो ठाउँमा, यहाँ कुटी गुन्जी यस्ता यस्ता ठाउँहरू छ है, हो यस्ता यस्ता ठाउँमा आएर आफ्नो क्याम्प बनाएर बस्न थाले। के भनेर त? यहाँबाट चिनी सैनिकहरूमाथि निगरानी राख्छु। त्यतिखेरैदेखि यो क्षेत्र अतिक्रमणमा परिसके। कुनै पनि देशको सिमानामा, कुनै पनि देशको भूभागमा बाहिरको सैनिक आएर बस्नु भनेको त्यो देशको भूभाग सङ्कटमा छ भनेर बुझ्दा हुन्छ। त्यसपछि यहाँ के भयो त? इन्डियन सैनिकहरू आएर बस्न थाल्यो। त्यसपछि इन्डियन सैनिकहरू बस्न थालिसकेपछि यसरी बिस्तारै बिस्तारै दिन बित्दै जाँदा बित्दै जाँदा समय बित्दै जाँदा यो सन् चाहिँ अब यहाँ चाहिँ 2015 तिर, विक्रम सम्वत नभनौँ, सन् 2015 तिर के भयो त? यसरी समय बित्दै जाँदा जब भारतमा बीजेपीको सरकार थियो, मोदीको सरकार थियो, यिनीहरूले के गर्यो एउटा गोप्य सन्धि। गोप्य सन्धि कसरी त साथीहरू? गोप्य सन्धि भनेको पनि त्यो चीन र भारत यही बाटो हुँदै व्यापार गर्ने भनेर सम्झौता गर्यो। नेपाललाई नसोधिकन, अब नेपालकै भूभागबाट व्यापार गर्नलाई नसोधिकन नेपालसँग सोधेको भए, एग्रिमेन्ट गरेको भए या त मध्यस्थता गराएको भए त राम्रो हुन्थ्यो, तर नेपाललाई इग्नोर गरिदियो। इग्नोर गरिसकेपछि त्यतिखेर अब केपी शर्मा ओलीको सरकार थियो, त्यतिखेर के पनि भयो त? केही दिन गयो, त्यहाँ कार्यकर्ताहरू, एमाले कार्यकर्ताहरूले प्रोटेस्ट गरे। प्रोटेस्ट गरेर त्यो फेरि सेलाइसकेपछि बिस्तारै दिन बढ्दै जाँदा के भयो त? यहाँ अझै एउटा कुरा अब तपाईँहरूलाई भन्नुपर्दा भारतमा एउटा 370 नामक आर्टिकल थियो जम्मू कश्मीरमा लागू। त्यो नरेन्द्र दामोदरदास मोदीको सरकारले के गर्यो त? त्यो 370 भन्ने आर्टिकल हटायो। हटाइसकेपछि अब कश्मीरलाई सेपरेट गर्दै जम्मूलाई यता सेन्ट्रल गभर्मेन्टको अधीनमा ल्यायो। अब त्यो अधीनमा ल्याइसकेपछि नयाँ नक्सा देखाउनु पर्छ भारतले पनि, हो कि होइन? जस्तै कुनै पनि भूभागमा चेन्जेस आयो भने त नयाँ नक्सा फेरि सार्वजनिक गर्नुपर्छ। हो, त्यो 1900 नभनौँ 2019 नोभेम्बर 2 मा नयाँ नक्सा सार्वजनिक गर्ने के देखाइदियो त? यो लिम्पियाधुरा आफ्नो नक्सामा। भन्छ नि, अति गर्नुहोस् अत्याचार नगर्नु। आफ्नो नक्सामा देखाइसकेपछि त्यतिखेर हाम्रो भूमि सुधार आयोग मन्त्रालयको मन्त्री को थियो त? पद्म अर्याल। पद्म अर्यालले यो कुरा संसदमा उठायो। भारतले हाम्रो सिमाना आफ्नो नक्सामा देखायो, हाम्रो भूभाग आफ्नो नक्सामा देखायो, यहाँ राष्ट्रको गौरवको कुरा छ, राष्ट्रको अखण्डताको कुरा छ, अब हामीहरू पनि चुच्चे नक्सा सार्वजनिक गर्नुपर्छ भनेर ज्येष्ठ 5 गते के भयो त? निर्णय गर्यो सार्वजनिक गर्ने। त्यसपछि भन्छ त्यो घटना यता भइ नै रहेको थियो, कोभिडको समय थियो, अझै फेरि के गरिदियो त? लिङ्क रोडको उद्घाटन गरिदियो साथीहरू। यहाँ चाहिँ एउटा हिन्दू धर्मावलम्बीहरूको तिब्बतमा कैलाश मानसरोवर छ, जहाँ वर्षौं वार्षिक रूपमा लाखौंको संख्यामा हिन्दू धर्मावलम्बीहरू नेपालबाट र भारतबाट यो सिक्किमको बाटो हुँदै कहाँ जान्छन् त? कैलाश मानसरोवर दर्शन गर्न। त्यसपछि यही रोडबाट लिङ्क भर्चुअल, अहिले छैन, यही भर्चुअल रोडको उद्घाटन गरिदियो। यो लिम्पियाधुरा गुन्जी कुटी हुँदै यसरी कैलाश मानसरोवरसँग जोड्ने, ताकि यात्रुहरूलाई पनि सजिलो होस् अनि त्यसपछि के त व्यापार गर्न पनि सजिलो होस् भनेर लिङ्क रोडको उद्घाटन गर्यो। त्यसपछि हाम्रो यता पनि पार्लियामेन्टमा संसदमा अझै यो कुरा चर्कियो। भन्छ नि, एक त नक्सामा देखायो, अब त्यहाँ लिङ्क रोडको उद्घाटन, र त्यतिखेर अझै त्यहाँको परराष्ट्र मन्त्रीले के भनिदियो त? ए चीनले उक्साहट गरेर यो नेपाल चाहिँ जोसिएको छ, यो चाहिँ हाम्रै भूभाग हो, नेपालसँग किन सहमति गर्ने, यो भागमा हामीले रोड बनाउनु पर्दा झन् नेपालीहरू रिसाए। त्यसपछि त्यतिखेर ल अब ठिक छ, प्रतिनिधि सभाबाट it means विधेयक दर्ता 7 गते भयो, अब संविधान संशोधन गर्नुपर्छ भनेर त्यसपछि प्रतिनिधि सभाबाट चुच्चे नक्सा पारित भयो। र तपाईँहरूलाई थाहा होला 2077 साल असार 4 गते नेपालको संविधान दोस्रो पटक संशोधन हो। दोस्रो पटक संशोधन हुँदा अनुसूची 4 मा निशान छापको व्यवस्था छ, त्यो निशान छापमा नेपालले चुच्चे नक्सा समावेश गर्यो। त्यही मितिमा नेपालको संविधान पनि संशोधन भयो, त्यही मितिमा राष्ट्रपतिबाट पनि चुच्चे नक्सा प्रमाणीकरण भयो र त्यही मितिमा के पनि भयो त? लागू पनि भयो। हो, त्यो नेपालले एउटा के प्राप्त मात्रै गरेको हो त साथीहरू? राजनीतिक नक्सा। अहिले पनि यो भूभाग भारतको नक्सामा छ, अहिले पनि यहाँ इन्डियन सैनिकहरू छ। र तपाईँहरू अझै के विचार गर्नुहोस् त साथीहरू, नेपालले राजनीतिक नक्सा त लागू गरे, तर अहिलेसम्म नेपाल सरकारले आधिकारिक यहाँको क्षेत्रफल कति छ, 335 छ, 516 भयो, के भयो भनेर अहिलेसम्म कतै पनि आधिकारिक तरिकाले सार्वजनिक गरेको छैन। भने जस्तै नेपाल परिचयको अब 14औं संस्करण पनि आइसकेको होला, हो त्यहाँ पनि उल्लेख गरिएको छैन, 13औंसम्म त थिएन। हो अब चाहिँ यहाँ भन्नुपर्दा साथीहरू, जब नेपाल सरकारले नै it means त्यो सार्वजनिक त्यो मेजरमेन्ट गरेको छैन, लागू गरेको छैन, सामाजिक मा हेरेर त्यो 335 वर्ग किलोमिटर हो, त्यसलाई जोडेर नेपालको क्षेत्रफल बढ्यो र 1,47,516 भयो भनेर सामाजिक सञ्जालहरूमा खुब हल्ला भयो। तर खोइ त नेपालको भौगोलिक, नेपाल सरकारले खोइ त न त भूमि सुधार आयोग मन्त्रालयले, न त नापी विभागले, न त नेपालको परिचयमा त्यस्तो कुरै उल्लेख गरिएको छैन। र क्षेत्रफलको फर्मुला हामी सबैलाई थाहा छ, लेन्थ इन्टु ब्रेथ हो कि होइन? लम्बाइ र चौडाइको गुणनफल। अब लम्बाइ यथावत नै छ, लम्बाइ 885 नै छ, चौडाइ औसत 193 नै छ, यतिकै क्षेत्रफल बढ्छ त साथीहरू? न त लम्बाइ बढेको छ न त चौडाइ बढेको छ, यतिकै क्षेत्रफल बढ्छ त? बढ्दैन। हो त्यो नेपालले एउटा राजनीतिक नक्सा मात्रै प्राप्त गरेको, नेपालको क्षेत्रफल बढेको होइन, नेपालले एउटा चुच्चे नक्सा प्राप्त गरेको, त्यो भनेको राजनीतिक नक्सा हो, not geographical area भन्नुभयो नि। ल हो, मैले संक्षिप्तमा भने। अब चाहिँ यसरी बुझ्नुहोस्, हो नेपालको हालको क्षेत्रफल कसैले सोधियो भने 1,47,181 नै हो साथीहरू। अब यो सजिलो क्वेसन नसोध्ने होइन, सोध्छ, तर यसलाई नै गाह्रो गरेर सोधिदिन्छ। जस्तै हालको क्षेत्रफल 1,47,181, यसलाई नै कसरी सोधिदिन्छ त? वर्ग माइलमा सोधिदिन्छ। वर्ग माइलमा भन्नुपर्दा 56,827 वर्ग माइल, 56,827 वर्ग माइल के हो त नेपालको क्षेत्रफल वर्ग माइलमा भन्नुपर्दा। ल यहाँसम्म कसैलाई केही डाउट, केही क्वेसन छ भने भन्नुहोस् है। ल यहाँसम्म कसैलाई केही डाउट? ए बाबा दुई अप्सन दिन्छ भने 516 दिन्छ भने त्यो लिपुलेख लिम्पियाधुरा कालापानी यदि गाभियो भने, लिपुलेख लिम्पियाधुरा गाभियो भने अनि मात्रै त्यति हो। त्यो वैकल्पिक ऊर्जामा सोधिसकेको क्वेसन हो, तर त्यहाँ एकदम ठुलो विवाद भएर त्यसपछि सोधेकै छैन। कति बढेको थियो भनेर 335 भर्खरै सोधेको क्वेसन हो कि होइन, तर त्यहाँ विवाद उठ्यो। कस्तो किसिमको लोकसेवाको टिम यस्तो पनि क्वेसन सोध्छ त जुन आधिकारिक नै छैन भनेर, त्यसपछि सोधेको छ त छैन नि। सहितको एरिया पनि यदि भन्नुपर्दा त्यो ल्यायो भने कति मान्न सकिन्छ त्यो पनि एक्ज्याक्ट होइन है, 516 जुन भन्नुभयो नि। वैकल्पिक ऊर्जामा सोधिसकेपछि विवाद आइसकेपछि त्यो क्वेसन हटाइसकेपछि अब फेरि सोध्छ त, सोधियो भने पनि तपाईँहरूलाई यदि स्पष्ट तरिकाले लिपुलेख लिम्पियाधुरा कालापानी यदि नेपालमा गाभियो भने नेपालको क्षेत्रफल कति हुन सक्छ, 335 बढ्छ भने 335 यसमा जोड दिनु भयो भने कति हुन्छ, 516 हुन्छ भनेर त्यतिखेर आफ्नो विवेक, आफ्नो त्यो क्वेसन बनाउने मान्छे यदि विज्ञ परेन भने त्यस्तो पनि क्वेसन सोधिदिन्छ, त्यतिखेर विचार गर्नु होला। Is that clear? यहाँसम्म क्लियर छ कि छैन साथीहरू कमेन्ट गर्नुहोस्। ल अब लम्बाइको कुरा, समय तपाईँहरूको के छ, समय बाँकी छ कि सकिसक्यो? ल समय भइसक्यो है। अब यहाँ ध्यान दिएर सुन्नुहोस्, भोलिको क्लासमा म कसरी कन्टिन्यू गर्छु तपाईँहरूलाई अग्रिम मैले जानकारी गराइदिएँ। अब नेपालको लम्बाइ पूर्वदेखि पश्चिम 885, चौडाइ अधिकतम 241, न्यूनतम 145, औसत 193, त्यो हेरेर आउनु होला। र चीनसँग कति गुणा ठुलो, भारतसँग कति गुणा, र विश्वको सबैभन्दा ठुलो देश रुससँग कति, विश्वमा नेपाल कति प्रतिशत क्षेत्रफल, एसिया महादेशमा कति, दक्षिण एसियामा कति, स्थलमण्डलको कति भूभाग, विश्वमा क्षेत्रफलको आधारमा कति हो ठुलो, जनसङ्ख्याको आधारमा कति हो ठुलो, त्यसै गरी भूपरिवेष्टित राष्ट्रमा कति हो ठुलो, सार्कमा कति हो ठुलो, त्यो सबै कुराहरू हामी चाहिँ भोलिको क्लासमा डिटेलमा छलफल गर्नेछौँ। त्यो सकिसकेपछि अनि क्षेत्रफलको लगभग मेन मेन कुराहरू सकिन्छ, त्यसपछि हामी जिल्लाको बारेमा पढ्नेछौँ। र स्प्राइट जस्तै कि thank you so much है। ल साथीहरू, फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभलाई सेयर गरिदिनु होला। र अब चाहिँ हाम्रोमा विशुद्ध नायब सुब्बा र खरिदारको नयाँ क्लास स्टार्ट भइसकेको छ। 2081 को भ्याकेन्सीलाई फर्स्ट सेकेन्ड थर्ड पेपर सुरुदेखि नै हुन्छ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, क्लास चित्त बुझेको छ भने अनि मात्रै एडमिसन गराउनु होला। आजलाई यति गर्दै आजको क्लासबाट बिदा लिए।
हस् त, शुभरात्रि, have a good night, see you tomorrow. Thank you so much, thank you everyone.
ल, जति पनि साथीहरू फेसबुक लाइभ जोडिरहनु भएको छ, आजको हाम्रो यो अनलाइन सेसन चाहिँ यो फर्स्ट नयाँ ब्याचको चाहिँ सकिसकेको छ। जति पनि साथीहरू फेसबुक लाइभमा जोडिरहनु भएको छ सबैजनालाई स्वागत छ पम्पाज एजुकेसनमा। हाम्रो क्लासहरू चाहिँ भइरहेको छन् है, हाम्रो क्लासहरू चाहिँ भइरहेका छन्। तपाईहरुलाई पनि फेरि क्लासहरू लिन मन छ भने हाम्रो पम्पाज एजुकेसनमा जोडिन सक्नुहुन्छ है। केही जानकारी लिन मन छ भने हाम्रो हेल्पलाइन नम्बरमा फोन गर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो नेक्स्ट सेसन सुरु हुन गइरहेको छ साथीहरू।